जय मसीह। आज 27 मे 2020 तदनुसार 14 जेठ 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हृदयको परिवर्तन। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 9:20-23 सम्म पाठ गर्नेछौँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जितेर ल्याउन सकौँ भनेर व्यवस्थाको बाहिर हुनेहरूका निम्ति म व्यवस्थाको बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रिस्टका व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। आमेन। अब न यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन। गलाती 3:28। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। अमेरिकामा बिताएको 5 वर्षको सेवकाईको अन्तिम दिन मेरो निम्ति विदाईको प्रीतिभोजको आयोजना गरिएको थियो। त्यस समय जोर्जले मेरो निम्ति राखेका केही शब्दहरूले त्यहाँ उपस्थित सबैजनालाई अचम्मित तुल्याएको थियो। उनी एक अवकाश प्राप्त व्यापारी थिए जो मण्डली सङ्गतिमा एउटा कुनाको बेन्चमा शान्त साथ आफ्नो श्रीमतीसँग बस्दथे। त्यस दिन उनले आफ्नो धर्मराउँदो आवाजमा केही कुरा सबै माझ बोले जसले सबैको हृदयलाई छोएको थियो। पास्टरको गएको 5 वर्षमा तपाईँले हामी सबैलाई दुईचोटि रुवाउनु भएको छ। पहिलो पटक आजभन्दा 5 वर्ष अघि थियो, जुन बेला हाम्रो पास्टरको रूपमा एकजना कोरियन पास्टर आउँदै हुनुहुन्छ भन्ने कुरा जब हामीलाई थाहा भएको थियो। दोस्रो पटक चाहिँ आजको दिन हो, किनकि तपाईँ र तपाईँको परिवारले हामीलाई छोडेर जाँदै हुनुहुन्छ। पहिलो पटकको रुवाई चाहिँ चिन्ता र खिन्नताको रुवाई थियो, किनभने हामीले जीवनमै पहिलो पटक फरक राष्ट्र, भेष र जातको पास्टर पाउँदै थियौँ। तर अहिलेको रुवाई भने प्रेम र दुःखको रुवाई हो, किनकि तपाईँ र तपाईँको परिवार हामीभन्दा टाढा हुँदै हुनुहुन्छ। म र मेरो परिवारले त्यहाँबाट छोडेको केही समयमा जोर्ज प्रभुमा सुत्नुभएको खबर हामीले प्राप्त गऱ्यौँ। यद्यपि उनको उक्त अन्तिम वचनद्वारा आफ्नो अघि बढिरहेको सेवकाईमा मलाई सधैँ महत्त्वपूर्ण उत्साह र प्रेरणा मिलिरहेको छ। आज उद्धृत गरिएको गलातीको पुस्तकमा लेखेको जस्तै हाम्रा पूर्वाग्रह, फरकता र चिन्ताको बावजुद पनि हामी सबैजना येशू ख्रिस्टमा एक हौँ। आजको दिनसम्म पनि जोर्जबाट मलाई परमेश्वरको सेवकाईमा हाम्रा शब्दले होइन तर ख्रिस्टको प्रेममा एक भई जोडिएको हृदयले पुरा हुँदछ भन्ने कुराको सम्झना मिल्दछ। आमेन। आजको विचार, हरेक दिन परमेश्वरले मलाई अरूहरूमाझ सेवकाई गर्नको निम्ति बलियो पार्नु हुँदछ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको शक्तिद्वारा अरूको सेवकाईको निम्ति हामी संसारका सबै खुड्किलाहरू पार गर्न सक्दछौँ भन्ने कुराको सम्झना हामीमा हालिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक केङ्गुकु, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय अन्तर्राष्ट्रिय मण्डलीहरू।